महानायक महानायक महानायक, यति बेला महानायकको धमाका कस्तो भइरहेको छ त भनेर सबैजनालाई चासो लागिरहेको छ है। साँच्चै नै महानायकले आज शुक्रबारको दिनमा आगो बाल्न सकेका छन् कि छैनन्? महानायकले यति बेला कतिको हङ्गामा मचाएका छन्? विशेष गरी आजको दिनमा नेपालभरिकै मल्टिप्लेक्सहरूमा हैन महानायकको धमाका कस्तो भइरहेको छ, एडभान्स बुकिङ कस्तो गइरहेको छ त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी हिजोको दिनसम्म चलचित्रले कति कलेक्सन गर्यो र आजको दिनमा एडभान्स बुकिङलाई हेर्दाखेरि कति कलेक्सन गर्ला त, यसको बारेमा पनि मैले चर्चा गर्नेछु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको चलचित्र नरसिंह अवतारमा महानायक राजेश हमालले 8 वर्षपछि बबाल कमब्याक गरिरहेका छन्। महानायकको कमब्याकलाई यति बेला सबैजनाले स्वागत गरेका छन् है। महानायक भनेका महानायक नै हुन् भनेर प्रमाणित पनि गर्ने बेला आएको छ र विशेष गरी महानायकले त महानायक नै हुँ भनेर प्रमाणित गर्लान्, तर फ्यानहरूले विशेष गरी महानायकका हामी असली फ्यान हौ है भनेर प्रमाणित गर्ने बेला आएको छ है। अब यति बेला मैदानमा उत्रिएर चलचित्र नरसिंह अवतारलाई हेर्ने बेला आइसकेको छ। किन भन्दा यहाँ के हल्ला चलिरहेको छ भन्दा महानायकका फ्यानहरू जहिले पनि सामाजिक सञ्जालमा मात्रै कराउँछन् हैन, सामाजिक सञ्जालमा मात्रै चिच्याउँछन्, हलमा गएर फिल्म हेर्दैनन्। अब त्यस्तो होइन, महानायकका असली फ्यानहरू हलमा गएर अनि फिल्म हेर्छन्, सामाजिक सञ्जालमा पनि कराउँछन्, दुइटै गर्छन् के, एउटा मात्रै होइन। सामाजिक सञ्जालमा पनि महानायकको फोटो देख्ने बित्तिकै लाइक कमेन्ट गरिहाल्छन् र हलमा गएर पनि फिल्म हेर्छन्। महानायकका फ्यानहरू असली धमाका मचाउनका लागि हल हलमा कुदिरहेका छन्, त्यो सब कुदिरहेका छन् भनेर अनुमान लगाउन सकिन्छ। महानायकका फ्यानहरू हल हलमा कुद्ने बेला आएको छ। त्यसैले पनि महानायकको सपोर्टको लागि भए पनि एकपटक नरसिंह अवतार हेर्ने बेला आइसकेको छ र महानायकले पनि चलचित्र नरसिंह अवतारलाई हिट बनाउनका लागि यति बेला देश दौडा गरिरहेका छन्, देश दौडा गरिरहेका छन्। जहाँ जहाँ महानायक पुग्छन् भव्य स्वागत भइरहेको छ है। महानायकलाई होइन बच्चादेखि बुढादेखि होइन भर्खरका ठिटाठिटी सबैले सम्मान गरेका छन् र महानायकलाई देख्ने बित्तिकै हे भनेका छन् है। अब महानायकको डायलग नै त्यस्तै कडा कडा हुन्छ, झन् यो हे भन्ने त जतासुकै गुन्जिरहेको छ। लगभग नेपाल नै यति बेला हे मय भएको छ भन्दा फरक नपर्ला। महानायकको धमाका चान्चुन हुनेवाला चाहिँ छैन। कस्तो भन्दा अब रिलिजको पहिलो दिनमा शुक्रबारको दिनमा ठिकठाकको गरेको थियो फिल्मले होइन, त्यसै गरी शनिबारको दिनमा उल्का धमाका मचायो, तपाईहरुलाई पनि थाहा छ, एडभान्स बुकिङमै जबरजस्त गर्न सफल भएको थियो र आइतबार र सोमबार चलचित्रको कलेक्सनमा अलिकति गिरावट आएको थियो। त्यसै गरी मङ्गलबार आए लगत्तै चलचित्रले बबाल गर्न लाग्यो। किन भन्दा मङ्गलबार आए लगत्तै महानायक राजेश हमाल पनि अब टुरमा निस्किए हैन, प्रचार प्रसार भयङ्कर मात्रामा गर्ने भनेर निस्किए र निस्किसकेपछि त्यसपछि अनि चलचित्रको क्रेज पनि भयङ्कर भयो। र अब महाभोज आउँछ, महाभोज आएपछि के होला त? हिजोदेखि त खास महाभोज आउने कुरा थियो, महाभोज आयो भने के होला त? साँच्चै नै महानायकलाई धेरै असर गर्ला भनेको महाभोज पछाडि हट्यो। विशेष गरी अब राजावादीहरूको आन्दोलनले गर्दाखेरि चलचित्र पछाडि हट्यो हैन, त्यसको फाइदा चाहिँ नरसिंह अवतारलाई भरपुर हुने देखिएको छ हैन। नरसिंह अवतारले साँच्चै नै राम्रो गरिरहेको छ भन्दा फरक नपर्ला, एकदमै बबाल गरेको छ, आँधी तुफान मचाएको छ, करोडौँ व्यापार गरेको छ भन्न सक्ने अवस्था त छैन हैन, तर पनि पतन भएको छैन, अझै पनि सास हुँदासम्म आश हुन्छ भने जस्तो चलचित्रले बबाल गर्नेछ भनेर अनुमान लगाउन सकिन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 1 करोड 80 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म आइपुग्दा। र आजको दिनमा कस्तो भइरहेको छ त? विशेष गरी नेपालभरिकै मल्टिप्लेक्सहरूमा कतिको धमाका हुँदैछ, आगो बल्न सकेको छ कि छैन, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले खल्ती एपलाई ओपन गरेँ। खल्ती एपलाई ओपन गरिसकेपछि अब हेरौँ होइन, विशेष गरी महानायकको फिल्म नरसिंह अवतारको बुकिङ कस्तो छ भनेर है। बिहानको त अब समेट्न सकिएन है, दिउँसोको कस्तो छ भनेर हेरौँ है। नरसिंह अवतार ल हेर्नुहोस् त, नेपालगञ्ज सिने रोयलमा चाहिँ 4वटा सो रहेछ, हेर्नुहोस् त। ल हेर्नुहोस् बुकिङ है, सिने रोयलमा राम्रै देखियो है। ल हेर्नुहोस् सिने रोयलमा राम्रै देखियो है नेपालगञ्जमा। ल हेर्नुहोस् आइएनआई सिनेमामा हेर्नुहोस् त, आइएनआईमा कस्तो हो? आइएनआईमा चाहिँ खासै बुकिङ देखिएन है, अलिअलि देखियो है। बिएसआरमा हेरौँ त, बिएसआरमा पनि अलिअलि देखियो है, अलिकति क्रेज घटेको हो कि जस्तो देखिएको छ है। हेर्नु त ओसिसमा हेर्नु त, ओसिसमा पनि त्यति देखिएको छैन, ओसिसमा पनि त्यति देखिएन। भिएफएक्समा हेर्नुहोस् त, ल हेर्नुहोस् दाङघोराईमा, कावसतीमा, सिके सिनेमामा पनि छैन। रञ्जना सिनेप्लेक्समा बब्बाल नै रहेछ, हेर्नु त हाउसफुल रहेछ है। ल हेर्नुहोस्, बिग मुभिजमा पनि अलिअलि देखियो है। पाथीभारा सिने प्लाजा बिर्तामोड हल्का फुल्का है। ल हेर्नुहोस्, आइएनआई मिलन चोक बुटोलमा खासै देखिएन है। ल हेर्नुहोस्, लबी मल क्युएफएक्समा खासै छैन है। सिटी स्क्वायरमा पनि खासै देख्न सकिएन है। ल हेर्नुहोस्, खासै देख्न सकेको छैन। अब भाटभटिनी भक्तपुर केएफएक्समा हेर्नु त अलिअलि देखियो है। अब यो चाहिँ तपाईँको चितवनमा अलिअलि देखियो है। बागेश्वरी नेपालगञ्जमा हेर्नुहोस् त, केएफएक्स नेपालगञ्जमा चाहिँ छैन है, खासै बुकिङ छैन। दमौलीमा हेर्नु त, दमौलीमा नि तिनवटा सो रहेछ है केएफएक्समा, तर अब बुकिङ भने खासै देखेको छैन है। नारायणघाट जालमामा हेर्नु त, सिभिल मलमा हेर्नु त, सिभिल मलमा पनि अलिअलि देखियो दुई चारवटा, नत्र खासै देखिएन के। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, खासै त्यस्तो बबाल त आज देखेको छैन है, कता कता राम्रो पनि देखेको छ होइन। किर्तिपुरमा हेर्नु त, किर्तिपुरमा नि आज छैन है, हिजो बबाल थियो किर्तिपुरमा, आज छैन के। कालीमाटीमा हेर्नु त, वान सिनेमा अलिअलि देखियो है। नैकापमा हेर्नु त, ल हेर्नुहोस्, त्यति बबाल छैन है। ल हेर्नु है, त्यति बबाल चाहिँ छैन है। ल हेर्नुहोस्, हिजोको जस्तो त अलि छैन आज। म्याङ्गो सिनेमा पर्सामा हेर्नु त, चितवन पर्सामा बबाल छैन है। ल हेर्नुहोस्, अरू अरू हेर्नुहोस् त, हेर्नुहोस् त, एसटिएसमा हेर्नुहोस् त, एसटिएस सिनेमामा त्यति बबाल छैन है। इलाइटमा हेर्नु त, इलाइटमा पनि छैन आज, अलिअलि देखियो। एफ क्युबमा पनि छैन कि आज त, हेर्नु न, एफ क्युबमा बबाल हुनुपर्ने हो होइन। डिम्याक्स दमकमा पनि छैन आज। फ्रेन्च सिनेमा हेर्नु त, फ्रेन्च सिनेमा पनि छैन। बुटोलमा हेर्नु त, फ्रेन्च सिनेमा छैन। केएफएक्स बिर्तामोड अलिअलि देखियो है केएफएक्स बिर्तामोडमा। ल हेर्नुहोस्, ओ यता बबाल देखियो है। विश्वज्योति टेडमल पोखरा केएफएक्स छैन है। राइजिङ मलमा हेर्नु त, केएफएक्समा ओइ बबाल देखियो है यहाँ। अब कति ठाउँमा चाहिँ हाउसफुल पनि गरेको देखिएको छ होइन, कति ठाउँमा खाली खाली पनि देखिएको छ। अब यो सब कुराहरूलाई हेर्दाखेरि अब लगभग लगभग 8-10 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला भनेर अनुमान लगाएको छ। तर अब on the spot ticket selling बबाल भयो भने होइन आजको दिनमा महानायकले धमाका मचाउँछन्। यो त अलिकति क्रेज घटेको जस्तो देखियो है। विशेष गरी अब महानायकका फ्यानहरू मैदानमा उत्रिने बेला आएको छ है। यो भएन अब यसरी। साँच्चै नै अब महानायकका तपाईँहरू साँच्चैकै फ्यान हुनुहुन्छ भने मैदानमा उत्रिनुहोस्, महानायकलाई सपोर्ट गर्नुहोस् र चलचित्र नरसिंह अवतारलाई सफल बनाउनुहोस्। चलचित्र नरसिंह अवतारलाई कसैले सफल बनाएर बन्दैन, तर दर्शकले सफल बनायो भने बन्छ फेरि। दर्शकको हातमा छ चलचित्र सफल हुने कि नहुने भनेर। महानायकले त आफ्नो तर्फबाट सक्दो परिश्रम गरेकै छन्, देश दौडामा हिँडिरहेका छन् होइन। अब सकेसम्म चलचित्रलाई सफल बनाउँछु भनेर जिउ ज्यान लगाएकै छन् हैन। अब दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन्, फ्यानहरूको क्रेज कस्तो देखिन्छ हैन। विशेष गरी अब आज त शुक्रबार भयो, आज त त्यति नदेखिएला, भोलि शनिबार कस्तो हुन्छ, उल्का धमाका हुन सक्छ कि सक्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र नरसिंह अवतारलाई हलमा गएर आइसक्नुभयो भने कमेन्ट बक्समा गएर हे भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।